Sajan, we love you.
Love you too, ma'am.
डान्सको journey एकदमै राम्रो भइरहेछ र कहिलेकाहीँ फेलियरहरू, कहिलेकाहीँ डार्कनेसहरू आउँछ, तर त्यसलाई जित्दै जित्दै जहाँसम्म आइपुगेको छ, साजनको म पनि फ्यान हो।
हजुर। हजुर। ल, हाम्रो डान्स च्याम्पियनको सेटअप चाहिँ यो होइन, टक्क लाएर यस्तो बवाल छ। म चाहिँ फाइनली सिलेक्ट भइसकेको छु। डाइरेक्ट कतिमा आएर टप 18, डाइरेक्ट टप 18मा सिलेक्ट भइसकेको छु। आउनु है सेलेक्सन यो राजुभाइ मलिक बुगे यो अस्पे। ल, सबजना सेलेक्ट भएछ। ल, अनि हामीसँग चाहिँ रोडिजको सेमी फाइनलिस्ट होइन, यहाँ हाम्रो रोड नाम भनिदिउ त आफ्नो। विशाल ए अँ ल पुष्पा स्याब।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, विनर राई सब्सक्राइबर बनाइदिनु होला।
हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चो हुनुहुन्छ होला होइन? मलाई चाहिँ हल्का सन्चो छैन। म बुटोलदेखि आउँदाखेरि नै अलिकति बिरामी थिएँ होइन, चिसो लागिरहेको थियो। र भर्खर बिहान कति 7 बजेको छ गाइस, म भर्खर उठेको। डान्स च्याम्पियन सिजन 2 जुन मैले पहिला 1 गर्दाखेरि म सेमी फाइनलमा आउट भएको थिएँ, अनि मेरो डान्स युनिभर्स गर्दाखेरि म सेमी फाइनलमा आउट भएको थिएँ। दुइटा सो गरिसकेको छु, सेमी फाइनलमा आउट भयो, नराम्रो लाग्छ गाइज होइन। त्यही भएर चाहिँ फेरि एकचोटि ट्राई गरिदिइहालौँ। सेमी फाइनलसम्म पुगेर मान्छेले किन आइस, किन गरिरहेको छ होइन भन्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन। तर मलाई चाहिँ त्यो मतलब लाग्दैन, मलाई चाहिँ गर्नु छ क्या। फाइनलिस्ट भएको भएबाट त म गर्थेन होला, सेमी फाइनलिस्ट भएको म फाइनलमा पुग्नै पाएन नि त। मलाई पुग्नु छ, मलाई देखाउनु छ कि म फाइनलमा विनर हुन सक्छु। म विनर हुन फेरि गाइज त्यही हो कि गाह्रो छ। हजुरहरूको सपोर्ट चाहिन्छ भोटिङमा देखि हरेक कुराहरूमा हजुरहरूको सपोर्ट चाहिन्छ, किनकि एक्लै मान्छे अगाडि बढ्न गाह्रो छ क्या। यो आर्टिस्टहरूलाई सपोर्ट चाहिन्छ हरेक मान्छेको, फ्यामिलीको हुन्छ या यो रिलेटिभ्सहरूको हुन्छ या अडियन्सको हुन्छ या पब्लिकहरूको भनौँ न, सपोर्ट चाहिन्छ। त्यही भएर गाइज मलाई सक्दो सपोर्ट चाहिएको छ हजुरहरूको। आज अडिसन छ, अनि अडिसनमा के कसो हुन्छ सबै कुरा त्यहाँ हुन्छ हजुरहरूलाई मैले। ल, हामी चाहिँ क्लास आइसकेको छौँ। फेरि क्लास धेरै टाढा पनि होइन, होइन राजु भाइ? हाम्रो काले दाई, काले भाइ, हाम्रो काले दाई होइन, काले भाइ,
काले भाइ, काले भाइ,
काले भाइ, हाम्रो काले भाइ नै आइसकेको छ। र हाम्रो क्लास चाहिँ कस्तो छ भने माइकल डान्स स्टुडियो है यो चाहिँ है, हाम्रो भन्दा पनि माइकल दाईको। अनि हाम्रो रुम चाहिँ यहीँ छेउमा छ क्या, साइडमै छ, यसकै पछाडिपट्टि छ। त्यही भएर हामी टक्क फ्रेस भएर अनि अब प्र्याक्टिस भाइ बुफर अन गरेर प्र्याक्टिस गरिहाल्नुपर्छ, धेरै टाइम छैन हामीसँग। ल, हामी चाहिँ प्र्याक्टिस सकेर आइसकेको छौँ होइन। आज जे जस्तो भए पनि लास्ट दिन होइन हाम्रो अडिसनको, अनि मतलब अडिसन चाहिँ आजै हो होइन, तर हाम्रो चाहिँ प्र्याक्टिसको लागि चाहिँ लास्ट दिन भनौँ न होइन। राजु भाइ, कस्तो भयो प्र्याक्टिस?
प्र्याक्टिस राम्रै भएको छ दाइ, अब हेरौँ के कसो
वहीँ गएर थाहा हुन्छ स्टेजमा होइन। अनि हाम्रो प्र्याक्टिस सकिसकेको छ, अनि हामी चाहिँ टक्क लाएर खाना रेडी भइसकेको छ, यता भात चाहिँ रेडी भइसकेको छ, यता सब्जी पाकिरहेको छ, मासु तिनजनालाई धेरै होइन, 150को होइन, 150कोले इनफ हुन्छ, धेरै खानु पर्दैन, धेरै खायो भने के हुन्छ, राम्रै हुन्छ होइन, तर के गर्ने, धेरै खानु हुँदैन। यहाँ चाहिँ पुरा भात पाकिसकेको छ हाम्रो तिनजनालाई चाहिँ। अनि यता चाहिँ हामीसँग Sanjay NC all the way from Batauli. साथी कालो देखिएको लाइट बाल न, त्यतातिर बाल हो त्यता। उसको फेरि आमामा होइन 14 हो कि 15 हो तिम्रो? 14 हो न, 16 त। ज्योति फेरि ऊ सञ्जय विश्वकर्मालाई कसले चिन्दैन हो, कसैले चिन्दैन,
नचिन्ने भयो किन भन न? नाम नभन न एकचोटि भन यता हेर न।
कसैले चिन्दैन। ल किन
किन भन न पहिला, सधैँ टोपीमा देखेको बिना टोपीमा चिन्दैन के?
त्यो पनि हो यार, खै यस्तो गर न, बालै छैन यिनको। अनि बुढेसकाल हो, बुढेसकाल लगाइसकेको छ उसलाई, बालै छैन उसको। अनि मासु पाकिरहेको छ गाइस हाम्रो चाहिँ होइन। म फेरि कुक होइन, मलाई फेरि खाना बनाउनु भने चाहिँ अलिक मन लाग्छ, भन्न मिलेन, बाध्यता हो।
तर कसम साजन दाईको हातको खाना चाहिँ
चुम्मेश्वरी होइन,
म पछि मेरो गर्लफ्रेन्डको हातको खाना, तर दाईको हातको आएर खान्छु क्या।
जो केटी मसँग आउँछ नि बिहा गरेर खुसी हुन्छ क्या, यति चाहिँ म फिक्स भन्छु क्या होइन भाइ? ढुक्क हो क्या यति कुरा चाहिँ, अलिक मिठो बनाइदिन्छु क्या, पत्ता नुनलाई नि आउनु खानालाई हो क्या।
ढुक्क।
ल
जति झगडा भयो नि यो तरकारीले चाहिँ
दियो भाइले दियो होइन। अब टक्क बनाउँदैछु, अहिले फेरि डढ्न सक्छ, फेरि हामी भेट्नुपर्छ है एकछिनमा है त। ल गाइस, ल हामी चाहिँ अब डान्स च्याम्पियनको सेटमा जाँदैछौँ गाइस होइन। र हाम्रो इनड्राइभ पनि आइसकेको छ, पठाउ ए इनड्राइभ, पठाउ भन्दा नि इनड्राइभ। ल ल दाइ ढिलो भइसकेको छ, हामी पेप्सी कोला कहाँ अरे हामी जाने?
Pepsi Cola futsal.
Pepsi Cola होइन हामी जाने?
होइन, देउला फुटसल, देउला फुटसल हामी जाँदैछौँ।
देउला फुटसल,
अब टक्क लगाएर होइन एकछिनमा हामी पुग्नेछौँ। हामी फेरि खानासाना खाएर छिटो लेट भइसकेको छ होइन। 11 कति भइसक्यो, 11:15 कति भइसकेको छ। अब हाम्रो सुट चाहिँ खास बिहानै हो, 10 बजीदेखि नै स्टार्ट हो होइन।
कता हुनुहुन्थ्यो तपाईँ? भन्नु पर्छ नि मलाई। अनि तपाईँले पिपलबाट भित्र भन्नुभयो नि त।
अब अरू पनि हुँदैछ होला, अब हाम्रो चाहिँ एकछिनमा हुन्छ।
नाइ अस्ति मलाई त उहाँसम्म हिँडेर पुग्दा पनि तपाईँले बोलाएको मलाई त्यस्तो केही लाग्दैन क्या।
आज अडिसन, अब हेरौँ कस्तो हुन्छ है। एक्सपिरियन्स त छ कि हल्का फुल्का भए पनि होइन, एक्सपिरियन्स छ।
उसले चाहिँ त्यस्तो लाग्छ क्या।
अब नर्भस चाहिँ छैन म, किनकि अब पहिलेदेखि गरिरहेको होइन रियालिटी सोहरू।
यताबाट फेरि माथि मलाई पनि थाहा छैन यताको बारेमा त्यति। यता अनमनगर जाने बाटो भनेकै म हिँडेर आउँछु उहाँसम्म त।
अब त्यही हो कि सर्ट टाइममा कोरियोग्राफी गरेँ म मात्रै होइन, इभन हरेक पार्टिसिपेन्टहरूले सर्ट टाइममा कोरियोग्राफी गरेँ, अलिक गाह्रो नै सबैलाई होइन।
2-4 मिनट चाँडो हुन्छ।
अनि अब वहीँ गएर के कसो हुन्छ सब देखाउँछौँ है त। ल यो चाहिँ हाम्रो डान्स च्याम्पियनको सेट यहाँभित्र हुन्छ होइन। ल सन्जय सबै भाडा देऊ ल। ए साथी रिच्चु हो नि त फेरि। दाइ कार चाहिँ मक्खन लाग्यो मलाई, कार चाहिँ मक्खन छ क्या जे होस्। हामी फेरि सानोतिनो कारमा आइन्न कि गाई, भले इनड्राइभ नै गरे पनि अलिकति दामीवाला कारमा हिँड्छ क्या होइन सन्जय? हो कि ल भन त, पैसाको तनाव पऱ्यो क्या तिमीलाई?
तनाव त छ नि जताबाट पनि घाटा नलागोस्
सुन न, कार कस्तो दामी छ भन त, हामी कस्तो सानोतिनो कारमा हिँडिन्न नि त होइन।
200 तिर्ने 200 तिर्ने
दिन्छु 200 तिर्ने। ल जाउँ अब। ल गाइस हामी चाहिँ विशाल दाईसँग भेटिसक्यौँ।
त्यही होइन क्या बिहा गरेको।
ए दाई पुष्पा हो क्या हजुर? पुष्पा ढ्याङ ढ्याङ। प्रमोद दाई, ए प्रमोद दाई नमस्ते दाई। ल भ्लगमा है दाई, हेलो भनिदिनु।
कहाँ यसो यसो गरेर
ए सरी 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 छिटो। ल ल ल अझै पछाडि झर्नुहुन्छ। ल ल दाई। ल पुष्पा स्याप। विशाल दाई चाहिँ होस् हाम्रो म्युजिक प्रड्युसर यहाँको चाहिँ होइन। सबैजना टक्क लाएर भित्र के हो दाइ, यहीँभित्र हो, पहिलेको ठाउँमा आइज न हो। ल अब चाहिँ हामी गानासाना दिएर के के गर्नु सब देखाउँछौँ हामीले है। ल ल हाम्रो डान्स च्याम्पियनको सेटअप चाहिँ यो होइन, टक्क लाएर यस्तो बवाल छ। नमस्ते नमस्ते दाइ चाहिँ यहीँ हुनुहुन्छ। हाम्रो सेटअप चाहिँ यो बवाल छ जे होस्, पहिलाभन्दा चाहिँ दामी भएको रहेछ।
खतरा खतरा गरेर।
लाइटले गर्दा कस्तो होइन क्या। नाइ फेसबुकमा हाल्दैन अहिले, जब सो रिभिल हुन्छ तब बल्ल हो नि त। सन्चै भ्लग बनाएको कि मैले चाहिँ टक्क लाएर होइन, सो रिभिल भएपछि मात्रै हुन्छ यो भ्लग चाहिँ होइन गाइज। पहिला भन्दा दामी लाग्यो यार मलाई यार। एकचोटि म स्टेज पनि हेर्छु ल, दामी रहेछ। ल यो चाहिँ सेटअप हो होइन हाम्रो, टक्क सेट चाहिँ यता डान्स च्याम्पियन सिजन 2 जजहरू यता हुन्छन्, यता यो छ नजारा, यो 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 यो। ल हामी चाहिँ भर्खर यसो होइन घुमघाम सेटको बाहिरतिर, अनि हामीसँग चाहिँ रोडिजको सेमी फाइनलिस्ट होइन, यहाँ हाम्रो रोड नाम भनिदिउ त आफ्नो। विशाल। ए उहाँ ऊ चाहिँ घोराई दाङ होइन, घोराई दाङबाट बिलोङ गर्छन्। अनि जे होस् मलाई खुसी के लाग्यो भने यो ब्रोले रोडिजमा गयो मैले देखिरहेको होइन। अनि अर्को कुरा चाहिँ कस्तो भने ऊ डान्सर रहेछ क्या, मलाई यो चाहिँ खुसी लाग्यो ब्रो है। ल कडा दिनुपर्छ, आज अडिसन छ होइन उसको, अब कतिखेर के हुन्छ, उसको इक्जाम पनि छ। मेन कुरा चाहिँ अब कुरा गर्ने भने प्रडक्सन टिमसँग चाहिँ के कसो हुन्छ, हामीले हजुरहरूलाई सब देखाउनेछौँ होइन। टोइलेट गएको बाइक होइन, टोइलेट गएको बाइक अरू सब चिज देखाउनु छ। हाम्रो पर्सु भाइ नै हामीसँग आइसकेको छ मेरो भ्लगमा होइन। पर्सु भाइ
दाइको भ्लगमा सबले हेरिदिनु पर्यो, लाइक कमेन्ट सेयर गरिदिनु पर्यो टक्क।
तर सपोर्ट गर्नेहरू त धेरै हुन्छ है फेरि, यत्तिकै ढुक्क फेरि।
सुदीप भाइ नै आइसकेको। मैले चाहिँ कसैलाई खासै राम्रोसँग देखाइरहेको छैन होइन, किनकि अब सबै भिडभाड छ, भिडभाडमा अलिकति मजा आउँदैन क्या। अनि त्यही माथि यो रिभिल गर्न पनि मलाई अलिक गाह्रै हुन्छ, किनकि यो सुटको कस्तो हुन्छ नि टिभीमा टेलिकास्ट भइसकेपछि मात्रै मैले रिभिल गर्न पाउँछु। गाइस यहाँ चाहिँ हाम्रो पुरा साइफर भइरहेछ होइन, पुरा सुट यो त टिभीमै आउँछ होला नि भाइ, यो पनि हाल्छन् होइन, यो पनि क्लिप
हाल्दै हाल्दै
प्रोमोमा हाल्छन्।
जिगज्याग।
हाम्रो आकाश भाइ पुरा होइन कफी हान्दै टक्क लाएर होइन, 1 करोडको कफी हो क्या भाइ?
चिनी नभएको कफी दाइ, दाइ चिनी नभएको कफी।
लाखको हो यो, लाखको कुरा आउनुपर्छ यहाँ चाहिँ। चिनी नभएको कफी ला त्यस्तो होइन। ल मेरो भाइहरू चाहिँ टक्क लाएर होइन विशाल भाइ भेटिसकेको छ हाम्रो एनसी भाइ।
अब बनाउनु भएन।
ल भाइको फेरि आइफोन है मेरो फेरि यो है। हेलो सर, ल हाम्रो सर चाहिँ हाम्रो सोको होस्ट होइन यो। ल ल भाइ के भनिदिउ त ल दाइ, भाइले नि भ्लग बनाउँछ होइन,
विशाल तेजी यता बसिरहेको म खासै बनाउँदिनँ, अब बनाउँछु म पनि।
अब स्टार्ट गर्नु पऱ्यो क्या भाइ। अनि भाइ तिमीले
मैले त भन्दा त जस दाइलाई चाहिँ सपोर्ट गरेर
नै बनाउनु पर्छ, केही हुन्न, क्यामेरामा आयो नि केही हुन्न, हजुरले नि हेर्नु होला। अनि भाइले चाहिँ भ्लग बनाइरहेको छ, मैले पनि भ्लग बनाइरहेको छु होइन।
टिभीमा आउने मान्छे क्यामेरामा आएर के भन्नु?
दुइटैले भाइको युट्युब च्यानल के भन्नु त?
सिजन रोस्ते, सिजन रोस्ते दाइको।
के? ल मैले तल लिङ्क राखिदिन्छु, उस राखिदिन्छु ल। अनि त्यसपछि मेरो चाहिँ साजन गुरुङ छ है, लिङ्क पिन गरिदिन्छु मैले चाहिँ ल है।
मैले हेरिरहेको छु दाइको च्यानल।
गाइस सबै भाइहरूसँग भेटेछु होइन, खुसी लाग्यो धेरै पछि डान्स च्यानलमा आएर सिजन 2 भनौँ न, 1मा त अब थाहै छ हजुरहरूलाई, अब 2को कुरा गर्नुपर्छ होइन। र भित्र छिर्यो भने इनकेस म पुरै हुन्छ नि खतरा खतरा भ्लगहरू स्टार्ट दिन्छु भनौँ न आफ्नो लेभलमा है। सक्दो हेरिदिनु होला, माया गरिदिनु होला, भाइहरू सबैजना छन् होइन। गाइस फर्स्ट एपिसोडको स्टार्ट हुन गइसकेको छ। हाम्रो शङ्कर भाइ, हेन्सी भाइ होइन, यता आउन बिरेन यार, तिमी यार यता आउन हेन्सी यार, हाम्रो बिरेन।
नमस्ते एभ्रिवान।
यो मेरो भ्लगमा थोरै केही भनिदेऊ त।
म चाहिँ भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब सबैले भने जस्तै हो है, सब्सक्राइब गरिदिनु होला उसको च्यानल है।
ए
अब भ्लग त भ्लग पनि राम्रो राम्रो छ, अझ डान्स चाहिँ अझ धेरै नै राम्रो चाहिँ डान्स छ है।
सुन्नुभयो नि राम्रोसँग, त्यही होइन। आज चाहिँ सबैजनाले कडा हान्नेछन् अनि त्यही माथि आज फर्स्ट एपिसोडको अब सुट हुन गइरहेको छ।
तपाईँको कति राउन्ड भयो र?
मेरो चाहिँ थर्ड एपिसोडमा छ, थर्ड एपिसोडको फर्स्टमा, र भाइको चाहिँ फोर्थ एपिसोडको
1 ए 2 मा
2मा, अनि तिम्रो 3 एपिसोडको 9, अनि तिम्रो फर्स्ट एपिसोडको हाम्रो रोडिजको फर्स्ट एपिसोडको कतिमा अरे?
ए 9 9 9 सरी 19 है। अझ हेरौँ के भन्नु छ।
अनि तिम्रो थर्ड एपिसोड, यो थर्ड हो
थर्ड एपिसोडको थर्ड एपिसोडको 6मा।
6मा, बिरेनको
मेरो सेकेन्डको 13मा।
सेकेन्डको 13मा, तिम्रो
13।
थर्डको 19 19 फोर्थको 16
थर्डको 19, अनि तिम्रो ला। सबैजना कन्फ्युज छन् किनकि पार्टिसिपेन्टहरू सबै बवाल बवाल छन्, त्यही भएर अलिकति होपलेस भयो। म आफै होपलेस भइसकेँ सबैलाई देखेर। भाइ तिम्रो कतिखेर भन्दै त? ए यहीँ देखाएको छ त 1002, आमामा 1000जना डान्सर छन् त।
भाइ तिमी त एक महिना पछि
मजाक गरेको है भाइ। तिम्रो फर्स्ट एपिसोडको कतिमा हो? 4मा। ल ल कडा दिनुपर्छ है भाइ। ल सबै मैले उनीहरू नाचेको चाहिँ मैले देखाउन मिल्दैन होला होइन, मिल्दैन होला होइन कि होइन, मिल्दैन होइन। मेरो फेरि मेकअप भएन, त्यही भएर म गोरो देखिएन गाइज होइन। मेरो मेकअप हुने बित्तिकै फेरि म खतरा ह्यान्डसम देखिन्छु, वर्ल्डकै टप ह्यान्डसममा पर्छु कि भाइ, हो कि नै अन्त त हो नि। टप त होइन छैन नि त वर्ल्डमा, त्यस्तै ह्यान्डसम पनि पर्छु। हाम्रो गोर्खे मेरो फर्स्ट भ्लगमा ओ पल्लवी भ्लग होइन, भ्लग भन्ने बित्तिकै फेरि लजाइहाल्ने कि फेरि।
यसो यसो फर्काउन यसो यसो।
भाइ यस्तो गर न, ब्लर आयो क्या ए ह्यान्सी हाम्रो पल्लवी होइन, म देखाएको देखाएको गर्छु क्या। अनि तिमीहरू जस्तो मान्छेलाई देखायो भने मेरो भ्युज बढ्छ नि त। हेर हेर्न, यसलाई यहाँ आइज, फाइनलिस्ट हो नि त युनिभर्सको, त्यही भएर यसो यसको फ्यानहरूले नि हेर्छ कि भनेर क्या। ल अब चाहिँ मेकअप गर्नै पर्ने भयो किनकि मेरो थर्ड एपिसोडमा टाइम त छ अझै होइन भाइ, चिलमा टाइम छ कि नै?
मैले त मेकअप गरेर पनि बसेको हेरेँ।
तर मेरो चाहिँ मेकअप नगर्ने सोचिरहेको थिएँ किनकि थर्ड एपिसोडको फर्स्टमा चाहिँ टाइम लाग्छ, तर दिदीहरूले चाहिँ टाइमिङमा मेकअप गऱ्यो भने चाहिँ सजिलो हुन्छ, अहिले टचअप मात्रै गर्दा नि हुन्छ भन्नुभयो। सो म चाहिँ यहाँ मेकअप रुममा आइसकेको छु। अब हामी चाहिँ अलिकति ह्यान्डसम चाहिँ अझै ह्यान्डसम हुन्छ अब एकछिनमा होइन। उहाँले नि मेकअप गरिसक्नु भयो, कस्तो फिल भइरहेछ? फर्स्ट रियालिटी सो हो, फर्स्ट रियालिटी सो हो। ल दामी दिनुपर्छ है त, ल बेस्ट अफ लक। ल कडा हान्नुपर्छ।
मेकअप भन्दा दाइको लुक्स है अगाडि है सुरुमा।
अहिले ह्यान्डसम छु, अझै ह्यान्डसम हुन्छ। भोलि पठाइदिउँ म गएँ ल। ल मेरो चाहिँ मेकअप पनि भइसकेको छ होइन, गाजल साजल लाएर टिपटप भएर हुकुम बक्सियामा सुकुम बक्सिया हान्छु म। हाम्रो हेन्सी भाइ, भाइ कस्तो फिल भयो?
दाइ लाइफमा फर्स्ट टाइम गोरो हुनु पाएर कस्तो इतनी खुसी वाला फिलिङ चलाएको।
तर मेकअप त्यस्तो खासै देखिएन, तर गोरो त गोरो नै भयो भाइ कसम।
दाइ त्यही अलिकति भए पनि फर्स्ट टाइम हुनु पाएर
भाइले पनि मेकअप गरेको तर त्यस्तो धेरै खासै देखिएन। अहिले फेरि टचअप हानिहाल्छ। उसको पनि थर्ड एपिसोडमा, मेरो पनि थर्ड एपिसोडमा, भाइको चाहिँ फर्स्ट एपिसोडमा, फर्स्ट एपिसोडको 14 होइन,
14।
मेरो चाहिँ थर्ड एपिसोडको फर्स्टमा। भन्दा भन्दा नि वाक्क लागिसक्यो, टाइम गइरहेछ, त्यही माथि कतिखेर हुने हो थाहै छैन, राति नै हुन्छ जस्तो लाग्छ। काठमाडौँ फेरि चिसो चिसो छ, राति फेरि कता झन् चिसो बसिरहेको छ, झन् धेरै गर्ने हो कि भन्ने टेन्सन पनि लागिरहेछ। अब चाहिँ हामी खाजा खान्छौँ, लास्टै भोक लागिसकेको छ होइन। र चाउमिन साउमिन खाएर अब यहाँबाट फेरि हामी स्याट्ट हान्नुपर्छ होइन। अनि कतिखेर टर्न आउँछ, अब धेरै टाइम त लाग्छ कि। तर गाइज मेरो चाहिँ पुरै ड्रेस चाहिँ यो होइन, भाइ देखाइदियो त टक्क लाएर हातमा आउँछ नानु एकछिन ल, म एउटा सेट पनि हान्छु ल, जुन रिस्क छ देखिन्छ नि फेस, देखिन्छ।
पुरै आएन है, फेरि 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 फेरि। भाइ। सही सही।
नचिप्लिस भन्ने मात्रै हो क्या भाइ। भनिदेऊ त कस्तो भयो? दामी होइन? सक्दो कोसिस गरेर आएको छु नयाँ नयाँ ल्याउने चिज होइन। पहिलाको सोमा जति पनि हजुरहरूले मेरो मुभहरू हेर्नुभयो होइन, अहिलेको सोमा चाहिँ अलिक फरक लिएर आउने कोसिस गरिरहेको छु है। यहाँ धेरै हल्ला छ गाइस, म हजुरहरूलाई एकछिनमा भेट्नेछु है त। स्याप। मेरो काले भाइ सेलेक्ट भइसकेको छ, कङ्ग्रेचुलेसन। मेरो ढाका टोपी सिरैमा मेरो ढलक्क ढल्कियो। भाइ कस्तो फिल भयो? बुझ्यौ नि अगाडि ए चिच्चाएर बोल न भाइ यार।
मतलब पार्टी खुवाउँछन् आज।
हरि खुसी लाग्यो भन न।
खुसी लाग्छ कसम भने होइन, अब च्याम्पियनको लागि यत्रो टाढादेखि आएको र मतलब यो पाएको भनेपछि एकदम खुसी लाग्यो।
सही हो भाइ, सही हो, सही हो। अझै अगाडि पुग्नुपर्छ, मलाई विश्वास छ, बुझ्यो। अब मेगाकोलाई फाट्नुपर्छ, कोरियोग्राफी भएकै छैन है, बुझ्नु भयो नि, मेगाकोलाई खतरा प्र्याक्टिस गर्नु हो क्या भाइले। अब ल बुगी who who कतिखेर हो तिम्रो अरे? भइसक्यो, सिलेक्ट पनि भयो, रिजल्ट भन्छु भने ल लुस। ल अब चाहिँ कतिखेर पालि आउने कुरिरहेको छु होइन, स्याट्ट लगाएर हानिदिइहाल्नुपर्छ। यो हो क्या साथीभाइमा बिचको माया भनेको, यो हो क्या होइन। गाडी चुरी त हुन पऱ्यो नि त यार, यत्तिको भएन भने त कहाँ मजा आउँछ। ल रोडिज वार्मअप हुँदैछ हाम्रो रोडिजको यो। ल अब को को आउट भयो, को को सिलेक्ट भयो, फर्स्ट एपिसोडमा हामीले थाहा पाइसकेको छौँ। एउटा आउट भइसक्यो, सरी है, तर केही छैन, ट्राई त हो नि होइन। अब अरूहरूलाई पनि देखाउन जान्छु। खै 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 सट्ट लाएर अब रिजल्ट आइसकेको छ फर्स्ट एपिसोडको। एकजना यता पनि रुँदै हुनुहुन्छ। खै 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 मेरो त थर्ड एपिसोड यार। खै को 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 हो सेलेक्ट भएको? नाइ मेरो अझै छ पाँचजना को को सेलेक्ट भएको? खै मलाई सेलेक्सन भयो भएन? खै सेलेक्ट भएको? सेलेक्ट भयो भयो भएन हो? हात भाइ सरी यार, भयो नानी। ल कङ्ग्रेचुलेसन दिदी, खाली पाउनु भयो ओ सेलेक्सन। यो राजु भाइ मलिक बुगी यो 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 अस्पे। ल सबजना सेलेक्ट भएछ। ल ल सिरैमा ढाका टोपी सल ल ल होइन ल ल ल ल ल ल ल ल कङ्ग्रेचुलेसन सबैजनालाई। बुगी काले भाइ बुगी अनिल भाइ सेलेक्ट भयो नि? ए बुगी सेलेक्ट भइसकेको छ, राजु भाइ सेलेक्ट भइसकेको छ। नानु खै टाउकोमा लाउ, खै त्यो ढाका टोपी लाउ, छिटो छिटो छिटो।
अघि नै बोलाएन भित्र।
लगाइदियो लगाइदियो लगाइदियो। ल ल ल धेरै धेरै बधाई छ। ल नानु तिमीलाई नि कङ्ग्रेचुलेसन। ल बुम ल कडा हान्नुपर्छ। ल ल भाइ ल भइहाल्छ नि, माइन्ड नगर, जे भयो नि दामी हुन्छ भाइ पनि। ल मेरो भाइ कङ्ग्रेचुलेसन, जो जो सेलेक्ट भयो नभएकोलाई नि कङ्ग्रेचुलेसन। काले भाइ तिमी त छायो क्या होइन, सबभन्दा लाइट देखियो तिमीलाई लाइट।
लाइट जाने बेला भयो।
ल अब चाहिँ पर्सु भाइको पनि टर्न आउँदैछ, मेरो पनि टर्न आउँदैछ गाइस होइन। नानी सेलेक्ट भयो, खुसी लाग्यो मलाई चाहिँ होइन। नानी सेलेक्ट भयो, अब फेरि प्र्याक्टिस गर्नुपर्छ मेगाको लागि। अब फाट्ने भयो अब होइन। ताली बजाइदेऊ, ताली बजाइदेऊ। ए ल अब चाहिँ को कसको पालि छ? सेकेन्ड एपिसोड त चल्दैछ, सेकेन्ड एपिसोड सुरु हुँदैछ, सेकेन्ड एपिसोड। ल हाम्रो भाइ पनि सिलेक्ट भइसकेको छ, मैले देखाउन बिर्सेँ त गाइस होइन। भाइ ल के हो, खुसी खुसी छौ नि?
खुसी लागिरहेछ साजन दाइ आज हाम्रो साजन एकदम राम्रो लागिरहेछ मलाई।
ए ल भाइ युट्युबमा गएर खतरा हेर्नुपर्छ। ल हाम्रो साजनलाई पनि welcome छ। ल welcome छ तिमीलाई, welcome छ मेरो भ्लगमा। हँसाएन साथीले। ल कङ्ग्रेचुलेसन है साथी। ल फेरि अब खतरा हान्नुपर्छ क्या है। ल बुम। ए ल हाम्रो सेकेन्ड एपिसोडको सिलेक्टेड हाम्रो विनर हाम्रो एनसी प्रशान्त, हाम्रो वीरेन यता हेर ढाका टोपी सिलेक्ट भइसकेको छ गाइजहरू होइन।
Sajan Gurung YouTube channel please like share subscribe गरिदिनु होला युट्युब च्यानललाई।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, विनर राई लाइक सब्सक्राइबर बनाइदिनु होला।
या अब रिजल्ट छ, तिनजना चाहिँ सिलेक्ट भइसकेको छन् एपिसोड 2बाट होइन। हाम्रो वीरेनहरू एनसीहरू अब को बहिनीहरू अब कतिजनाको अब रिजल्ट के हुने हो होइन।
अब साजनको पाला, साजनले पनि टोपी लिएर आउँछ।
ढुकढुक ढुकढुक उनीहरूलाई होइन, फेरि अरूलाई ढुकढुक।
काम नपाएर हेर्नु न, पाली न हात नगर नि, त्यो पुरै उस देखिन्छ। यो काम नपाएर सबैजना त्यो हुन्छ नि टन्न आएर।
18, 19, 20 तिमीहरूको ऱ्याप ब्याटल इस इस।
ला दाइ हरि भनिदिनु भयो नि त दाइले, हाम्रो हेन्सी दाइ सब हेर्नु न लावर सबैजना लावारी जस्तो गरेर आएर जाडो भयो।
जाडो भयो,
अहिले सब च्यातेर लाउनुपर्छ अहिले यो कालो ब्ल्याकहरू जति पनि सब। हाम्रो जजहरू टोइलेट जानुभयो क्या हो। यस्तो टाइम लागिसक्यो भने नि गाइस, मेरो पालि थर्ड एपिसोडको फर्स्टमा थियो, सरेर फोर्थमा भयो। म हजुरहरूलाई होइन हेर्नु भन्छु है, फोर्थ।
म फाइनलिस्ट हो है।
हाम्रो दाइ फाइनलिस्ट है, सिधै भन्नुपर्दा हो दाइ ढुक्क बस्नु नि त यार। सबले होइन मेरो युट्युब सब्सक्राइब गर्ने कि नै?
गर्ने।
जो जसले गरे ठिकै छ, तिनीहरूलाई मेरो तर्फबाट मिठाई अहिले दिन्छु होइन, दोकान खुल्यो भने फेरि। अनि जो जसले गरेको छैन सबले सब्सक्राइब गर्नु पऱ्यो। अनि जति सक्दो भ्लग, डान्सको भिडियो मात्रै होइन भ्लग पनि हेर्ने। हुन त डान्स राम्रो छ, भ्लग चाहिँ अलिक राम्रो छैन क्या, भर्खर भर्खर गराउँदैछु नि त है। सबले गर्नु पऱ्यो साजन गुरुङ अफिसियल, यो सबको कानमा गुन्दिनु पऱ्यो है यो। ल अब चाहिँ एकछिनमा मेरो टर्न आउँछ, म देखाउन पाउँदैन किनकि टिभीमा रिभिल भएपछि मात्रै हेर्नु होला होइन। अहिले चाहिँ मुटुमा आउनु। ल गाइज, म चाहिँ फाइनली सिलेक्ट भइसकेको छु। डाइरेक्ट कतिमा आएर टप 18, डाइरेक्ट टप 18मा सिलेक्ट भइसकेको छु। यो जुन के भन्छ ढाका टोपीमा जुन झन्डा छ नि हाम्रो नेपालको फ्ल्याग, यो भनेको मेरो डाइरेक्ट टप 18मा सिलेक्ट हुने। अघि अरूले जति राजु भाइले पाइसकेको छ टप 36मा सिलेक्ट हो होइन, अनि यो भनेको चाहिँ टप 18मा डाइरेक्ट मेगा गर्नु पर्दैन मैले। र भाइको चाहिँ रिजल्ट अझै आउन छ होइन गाइज। अब यो चाहिँ खास मैले अघि नै भनिरहेको थिएँ, यो चाहिँ जबसम्म टिभीमा टेलिकास्ट हुँदैन तबसम्म मैले यो भ्लग मैले अपलोड गर्न पाउँदैन होइन। त्यसको लागि चाहिँ धैर्यता, इन्तजार होइन, त्यही भएर चाहिँ अनि मैले चाहिँ अब जस अरू भ्लगहरू कन्टिन्यू हालिरहेको छु, यो चाहिँ हाम्रो अलिकति पछि आउँछ है त गाइस।
फल मिठा होता है।
मेरो भ्लगमा यसो केही भनिदिनु न।
यस्तो नगर्नु।
होइन, हल्का राम्रै नै देखिएछ क्या हजुरलाई। सर हजुरले भनिदिनु थोरै, अहिले चाहिँ रिभिल हुन्न त्यही पनि।
र साजनको भ्लगमा स्वागत छ मलाई।
हजुर हजुर।
उसको च्यानललाई सब्सक्राइब
हाम्रो राजा राजेन्द्र सरहरू एकचोटि माथि आउनु।
होला।
हजुर।
र एकदमै हेल्दी रहनु होला।
हजुर, त्यही कुशलीमा। हजुर, thank you so much sir. Ma'am थोरै मेकअप गर्दै हुनुहुन्छ त्यो।
Sajan, we love you.
Love you too ma'am.
डान्सको journey एकदमै राम्रो भइरहेछ।
हजुर।
र कहिलेकाहीँ फेलियरहरू, कहिलेकाहीँ डार्कनेसहरू आउँछ, तर त्यसलाई जित्दै जित्दै जहाँसम्म आइपुगेको छ साजनको म पनि फ्यान हो।
हजुर, thank you so much ma'am.
Dancing, all the best, love.
हस्, thank you, love you too ma'am. हजुर, थोरै ए यति आउनु पऱ्यो ल, त्यस्तो खासै उस त आउँदैन। हजुर।
हाम्रो गुरुङ भाइ पुगिसकेको छ गाइस टप 18मा होइन। सो हाम्रो गुरुङ कम्युनिटीबाट सपोर्ट गर्नुपर्छ, कज यस्तो राम्रो ट्यालेन्ट छ। ट्यालेन्ट हुँदा हुँदा पनि कतिवटा सोजहरूबाट आउट भएको छ कि मलाई मन कति खिन्न भएको छ। सो गाइज, योपालि चाहिँ you have to support him र सँगसँगै अझै राम्रो ट्यालेन्टहरू पनि छ, उहाँहरूलाई पनि सपोर्ट गर्नु होला। सो म पक्षपात नमाने।
ठिक छ।
अनि कविता नेपालीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु
यो चाहिँ हो, मैले गरिसकेको छु फेरि।
तपाईँले
ल गाइज, आज धेरै खुसी छौँ होइन, सिलेक्ट भयो डाइरेक्ट टप 18मा। हाम्रो एनसी भाइ पनि टप 36मा सिलेक्ट भइसकेको छ र साथीले यो हाम्रो लागि मिठाई ल्याइदिएको छन् भन्न मिल्दैन।
ल मुख
साथीले चाहिँ डान्स सिकाएको थियो एउटा बहिनीलाई होइन, एउटा फुच्ची थियो क्युट, त्यो बहिनी पनि सिलेक्ट भएको 36मा।
मुख नानी कङ्ग्रेचुलेसन।
र उसले चाहिँ हामीलाई सञ्जयलाई स्पेसल्ली एज अ गुरु भएको नाताले होइन, टिचर भएको नाताले यो गिफ्ट गरेको। अनि
अनि एउटा कुरा प्लिज, नानी सानो छ, सबैजना हौसला दिनु होला, त्यो डिमोटिभेट नगरिदिनु होला। नाच्नै नआयो भने पनि होइन, तिम्रो भ्लगमा गरे नि, तर जसले हेर्छ नि उसले बुझ्छ नि त।
कसले कहिले गरेन नि मेरो त्यो त हो।
हाम्रो
जति पनि सानो बच्चाहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ हौसला दिनुपर्छ।
म कतिचोटि आउट भयो अडिसन दिँदाखेरि, सुरुमा डान्स सिक्दाखेरि, अनि हार मान्ने होइन नि त, गरेर देखाउने।
म पनि यो भाइ पनि यो कुरा चाहिँ साँच्चै हो है, कहिले पनि बच्चाहरूलाई चाहिँ हामीले चाहिँ कस्तो भने हौसला दिनुपर्छ है हरेक बच्चाहरूलाई।
मुख देखाएर। अनि एउटा कुरा, लेभल कसरी बढाउने भनेपछि ऊ जबसम्म आउट हुँदैन, जबसम्म उसको मन दुख्दैन, जबसम्म ऊ रुँदैन नि, उसको लेभलै बढ्दैन। जब उसलाई त्यो सोमा मेरो लेभल भएन भन्दै नजान्दै भन्दै नजान्दै गऱ्यो भने कहाँबाट लेभल हुन्छ त नि? आफूलाई चिन्न आफू जान्नुपर्छ।
हो, यो कुरा चाहिँ एक्सपिरियन्सको लागि चाहिँ आफूले हरेक चिजहरू ट्राई गर्नुपर्छ।
ए बन्द देखिन्छ कि यार मान्छेलाई।
र अनि अर्को कुरा चाहिँ गाइज, मैले मेकअप अझैसम्म धोएको छैन, किनकि मैले डाइरेक्ट आउनु थियो खाना खाइहालेँ, यस्तो भोक लाग्थ्यो होइन। सेटमा पनि थियो खानाहरू, तर हामीलाई चाहिँ आउनै पऱ्यो घर होइन। रुममा, साथीको रुममा आइसकेपछि हामी खाना पनि खाइसक्यौँ। खाना खाएर अब मिठा कुछ मिठा हो जा। आज धेरै खुसीको दिन, रात भनौँ, रात भइसक्यो, 12 बजिसकेको छ। अब हामी चाहिँ यति खाएर झ्याप्प सुतिहाल्छौँ।
अलि हल्का बोल्दैन, फेरि निस्किनुपर्छ।
है। यहाँबाट धेरै बोल्यो
मैले हेरेछु यता बुझ्ने त।
ठुलो ठुलो बोल्यो भने चाहिँ, अलि ठुलो स्वरमा बोल्यो भने चाहिँ हामी यहाँबाट गेट आउट हो, सिधै नकआउट होइन, गेट आउट। ल अब चाहिँ हामी सुत्नुपर्छ गाइस, लास्टै थकाइ लागिसकेको छ। खुसी पनि, खुसीको साथसाथमा यहाँ देख्न चाहनुहुन्छ, खुसीको साथसाथमा हामी अब सुत्नेछौँ। झल ल ल ल ल ल ल ल ल ल, गुड नाइट गाइज है त। आज चाहिँ हातले